रेकर्डिङ स्टार्ट भयो। ओके, ल सबैजनालाई welcome छ आजको क्लासमा। अब यो हाम्रो आजको टपिक भनेको चाहिँ यो कोशी प्रदेशसँग सम्बन्धित र मधेस प्रदेशसँग सम्बन्धित छ। र यो चाहिँ अब तीसँग सम्बन्धित मात्रै नभई आफ्नो तपाईँ जुन चाहिँ मधेस प्रदेश र कोशी प्रदेश ओरिएन्टेड भएर काम के अरे इक्जाम दिँदै हुनुहुन्छ र त्यो इक्जाममा नाम निकालिसकेपछि तपाईँ पोस्टिङ भएपछि गर्नुपर्ने कामहरूसँग पनि सम्बन्धित छ है। इभन एउटा कर्मचारीले पालना गर्नुपर्ने कुराहरू पनि हामी पढ्छौँ यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। त्यसपछि अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भन्ने पनि पढ्छौँ, जुन चाहिँ कोशी प्रदेशमा त त्यति आवश्यक छैन, तर पनि के छ भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ जान्नै पर्ने कुरा छ है, जान्नुपर्ने कुरा छ। किन भनेपछि चाहिँ एउटा कर्मचारीले पालना गर्नुपर्ने कुराहरू पनि त्यसैमा लेखिएको हुन्छ है। त्यो कारणले हामीले चाहिँ यो हेर्नुपर्छ, पढ्नुपर्छ। ओके, ल सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ। यो चाहिँ अब नेपाल सरकारले बनाएको ऐन हो हैन है, नेपाल सरकारले बनाएको ऐन हो। र यो 2064 सालमा चाहिँ बनेको ऐन हो। त्यो कारणले
क्यामेरा
अफ गरेको थिएँ, तर अफ भएर चाहिँ
दिनुभयो।
भैरव माइक बन्द हुनु ल, मैले गरिदिएँ ल।
चलक्कै।
ओके, त्यो कारण 2064 भनिन्छ यसलाई चाहिँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भनिन्छ। त्यसै गरी चाहिँ के छ भने चाहिँ कोशी प्रदेशले पनि के छ भने प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 भनेर 2076 साल वैशाख 26 गते बनाएको छ। त्यो कारणले चाहिँ त्यहाँ पनि बनाएको छ। भनेपछि प्रदेशले आफ्नै सुशासन व्यवस्थापन गर्नको लागि पनि आफ्नो संविधानको धारा 175 प्रयोग गरी चाहिँ बनाएको छ र नेपाल सरकारको पनि आफ्नै के छ यो ऐन छ। भनेपछि दुईवटा ऐन छ है त। ओके, र प्रदेशहरूले चाहिँ त्यो संविधानको धारा 175 प्रयोग गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन चाहिँ बनाउने गर्छन्। ओके, र यो व्यवस्थापिका संसदले बनाएको 2064 सालको ऐन नम्बर 36 हो भनेर चाहिँ लेखिएको छ। भनेपछि 2064 सालमा चाहिँ 36 नम्बरको ऐन चाहिँ के हो, यो हो है। ओके, यो हो। ओके, ल अब यो हेरौँ हैन। अब यसको चाहिँ प्रस्तावना हेरौँ। प्रस्तावना भनेको चाहिँ के भन्छ, यो किन बनाएको र ओभरअलली चाहिँ यो ऐनले चाहिँ के कभर गर्छ भन्ने कुरो नै हो। जस्तै यो नामै छ हैन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भनेर लेखेको छ। अब यसको नामै हेऱ्यो भने पनि एक प्रकारले के बुझ्न सकिन्छ भनेपछि यसको कामकाजहरू हैन, यसले गर्नुपर्ने काम के हो भन्ने कुरो चाहिँ थाहा हुन्छ। जस्तै के छ भनेपछि मुलुकमा चाहिँ के छ भनेपछि यो मुलुकको सार्वजनिक प्रशासनलाई चाहिँ छिटो छरितो छिटो छरितो बनाउने हैन, जवाबदेही बनाउने हैन, कर्मचारीलाई जिम्मेवार बनाएर सेवा गराएको काम चाहिँ छिटो छरितो बनाउने उद्देश्यले नै के छ यो ऐन ल्याएको, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बनाएको है। के छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बनाएको हो। अब के हुन्छ भन्दाखेरि चाहिँ यो ऐनको प्रस्तावना लेखे अनुसार चाहिँ मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी है, पिपल ओरिएन्टेड, जवाबदेही, पारदर्शी, समावेशी र जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन र कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण र आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो र कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न, सुशासन ल्याउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा लगाउन र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीयको भएकोले यो ऐन चाहिँ व्यवस्थापिका संसदले चाहिँ बनाएको छ भनेर लेखिएको छ। अब ओभरअलमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो तपाईँको ऐनले चाहिँ के छ भनेपछि ओभरअल रूपमा चाहिँ यो सरकारी सार्वजनिक सेवाहरू चाहिँ छिटो छरितो, भ्रष्टाचार मुक्त हैन, सहज अनि पछिबाट तपाईँको कम मूल्यमा हुने गरी चाहिँ गर्न पर्छ भन्ने चाहिँ यो ऐन चाहिँ बनाएको है, सुशासन, देशमा सुशासन ल्याउनको लागि है। ओके, देशमा सुशासन ल्याउनको लागि चाहिँ यो बनाएको। ओके, त्यो कारणले चाहिँ नेपाल सरकारले यो ऐन बनाएको छ। यो ऐनमा अब विभिन्न व्यवस्थापनहरू गरेको छ। त्यसै गरी अब प्रदेश सरकारहरूले पनि आफ्नो ऐन बनाएको हुन्छ, त्यसको पनि आफ्नो प्रस्तावना छ, त्यो पनि सिमिलरली सँगसँगै चाहिँ मिल्न जान्छ है। अब यसमा लेखेको छ, सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई जनमुखी, जवाबदेही, पारदर्शी, प्रभावकारी, समावेशी तथा जनसहभागितामूलक बनाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी प्रदेशमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 175 बमोजिम प्रदेश नम्बर 1 को प्रदेश सभाले यो ऐन बनाएको छ भन्छ। प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश, ओके, नामाकरण पछि भयो, त्यो अनुसार चाहिँ यो ऐन चाहिँ बनेको छ। ओके, यो ऐन चाहिँ बनेको छ र यो ऐनमा के के व्यवस्थाहरू गरेको छ भनेको लेखेको छ। अब प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू यसले बनाएको छ। ल, ओके, अब विभिन्न स्तरमा कार्य सम्पादन हुने भनेर लेखेको छ। अब जस्तै सरकारले चाहिँ के छ भने यो नेपाल सरकारले बनाएको यो ऐन हो। यो ऐन अनुसार चाहिँ के छ भने नेपाल सरकारले मुलुकमा सुशासन कायम गर्नको लागि केन्द्रीय स्तर, प्रदेश स्तर, जिल्ला स्तर तथा स्थानीय स्तरमा प्रशासनिक कार्य सम्पादन गर्नेछ भनेर लेखेको छ। भनेपछि चाहिँ यसले चाहिँ नेपाल सरकारको चाहिँ आफ्नो कार्यक्षेत्र तोक्यो। भनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ के छ भने मुलुकभरि अथवा केन्द्रीय स्तरमा हैन, अनि प्रदेश स्तरमा, जिल्ला स्तर तथा स्थानीय तह स्तरमा चाहिँ के छ प्रशासनिक काम सम्पादन गर्नेछ भनेर चाहिँ उल्लेख गरेको छ यसमा। त्यसै गरी चाहिँ के छ भने चाहिँ उपदफा 1 बमोजिम प्रदेश र जिल्लाको विभाजन तथा स्थानीय तहको भौगोलिक इलाकाको निर्धारण प्रचलित कानुन बमोजिम हुनेछ भनेर चाहिँ के छ लेखेको छ। भनेपछि प्रचलित कानुन बमोजिम तपाईँले स्थानीय सरकार सञ्चालन ऐन नै हो, यसलाई कसरी निर्धारण गर्ने भन्ने कुरो पनि त्यहाँ लेखेको छ। कुनलाई चाहिँ नगरपालिका डिफाइन गर्ने, कुनलाई उपमहानगरपालिका डिफाइन गर्ने भनेर चाहिँ त्यहाँ सबै लेखेको छ। भनेपछि यो कुराहरू चाहिँ के छ लेखेको छ। जस्तै चाहिँ के छ भने विभिन्न स्तरमा चाहिँ कार्य सम्पादन हुने भनेर चाहिँ जनाएको छ है। ओके, त्यसै गरी चाहिँ अब कोशी प्रदेशमा लेखेको छ विभिन्न स्तरमा कार्य सम्पादन हुने भनेर लेखेको छ, जसमा चाहिँ प्रदेश सरकारले प्रदेशमा सुशासन कायम गर्नको लागि प्रदेश, जिल्ला, क्षेत्रगत र स्थानीय स्तरमा चाहिँ के छ प्रशासनिक कार्य सम्पादन गर्दछ भनेको छ। भनेपछि नेपाल सरकारले दिएकोमा चाहिँ के हुने भयो, केन्द्रीय स्तरको पनि हुने भयो, तर प्रदेश सरकारले चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको के अरे कोशी प्रदेश सरकार अथवा प्रदेश सरकारले चाहिँ के हुन्छ भनेपछि केन्द्रीय स्तरको काम चाहिँ के छ गर्न पाउँदैन भनेपछि यसरी चाहिँ व्यवस्था गरिएको छ। ओके, र अब प्रशासनिक कार्य सञ्चालनका आधारहरू छ। अब के छ भन्दाखेरि कुनै पनि त्यसले काम गर्दाखेरि चाहिँ जिम्मेवार अधिकारीले काम गर्दाखेरि चाहिँ संविधान तथा प्रचलित कानुन बमोजिम चाहिँ गर्नुपर्छ। तर त्यो काम गर्दाखेरि चाहिँ यो तल दिएका कुराहरू पनि के छ भन्दाखेरि चाहिँ आत्मसात गरेर चाहिँ के छ त्यो प्रशासनिक कार्यहरू सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै है हाम्रो नियम र कानुन त हुन्छ नि, नापी सम्बन्धी काम गर्दाखेरि हाम्रो नियम र कानुन त हुन्छ, तर के हुन्छ भनेपछि त्यो नियम र कानुनको साथसाथै हामीले के गर्नुपर्छ भनेपछि अन्य कुराहरूलाई पनि के छ ध्यान दिनुपर्छ। जस्तै कि राष्ट्र जनताको बृहत्तर हित हुने गरी है, जनताहरूको चाहिँ ठुलो हित हुने गरी है चाहिँ हामीले चाहिँ के छ यो प्रशासनिक कार्य सञ्चालन गर्नुहुन्छ। समन्याय र समावेशीकरणको सिद्धान्त फलो गर्नुपर्छ है, सबैलाई न्याय हुने गरी, सबै समावेश हुने गरी देशमा भएको विभिन्न जात जाति, समुदायहरू, लिङ्गहरू, धर्महरू सबै समावेश हुने गरी चाहिँ के छ कामहरू गर्नुपर्छ। त्यसपछि कानुनको शासन हुनुपर्छ है, व्यक्तिको शासन भन्दा पनि कानुनको शासन गर्नुपर्छ, रुल अफ ल हुनुपर्छ भन्ने कुरो छ। भनेपछि कानुन बमोजिम नै काम हुनुपर्छ भन्ने कुरो हो। त्यसपछि मानव अधिकारको प्रत्याभूति हुनुपर्ने हो। त्यसपछि ह्युमन राइटका कुराहरू पनि आए है। कुनै काम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै के छ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ यो अव्यवस्थित बसोबासीलाई चाहिँ जग्गादेखि हटाउँदाखेरि अमानवीय जस्तो देखिन्छ नि, बसिरहेको ठाउँमा चाहिँ के छ हटाउँदाखेरि चाहिँ के छ अमानवीय जस्तो देखिन्छ भने चाहिँ त्यस्तो कुराहरूमा पनि के छ ध्यान दिनुपर्छ भन्ने कुरो छ होइन। त्यसपछि पारदर्शिता, वस्तुनिष्ठता र जवाबदेहिता र इमान्दारिता हुनु पर्यो, जुन हामीले काम गर्न लागेको छ त्यसमा पनि हुनु पर्यो। त्यसपछि आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त र जनमुखी प्रशासन हुनु पर्यो। अब यो अहिलेको चाहिँ के छ भनेपछि अहिलेको सरकारको चाहिँ टार्गेटै यही छ है। हुन त ओभरअलै टार्गेट छ होइन, पारदर्शिता पनि हुनु पऱ्यो, जवाबदेहिता पनि हुनु, इमान्दारिता पनि हुनु पऱ्यो। त्यसपछि आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त र जनमुखी प्रशासन भन्ने कुरो छ। जस्तै अहिले पनि देख्न सक्नुहुन्छ विभिन्न यो नापी कार्यालय, मालपोत कार्यालय अनि पछि यातायात कार्यालयहरूमा त्यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँहरूको यो बिचौलियाहरूलाई चाहिँ प्रवेश निषेध गरिएको छ अनि कति ठाउँदेखि चाहिँ कारबाहीमा पनि परेका छन्। भनेपछि यसरी चाहिँ के हुन्छ भनेपछि चाहिँ यो के अरे जनमुखी प्रशासनहरू चाहिँ के छ गर्ने गरेको छ अथवा भ्रष्टाचारमुक्त प्रशासन चाहिँ के छ बनाउने गरिएको छ। यो गुगल मिटमा फेरि सबैजना एकैचोटि आउनु न, सुस्त सुस्त आउँदाखेरि अन गरेर अगाडि गर्नुपर्छ है त, त्यो टाइममा जाने गर्नु होला है त सबैजना। ओके, भनेपछि त्यसरी हुन्छ है त। भनेपछि आर्थिक अनुशासन पनि छ। जस्तै हेर्नुभयो अब अहिलेको अवस्थामा पेट्रोलको कर्मचारीलाई पाउने पेट्रोलको कटौती पनि गरेको छ। भनेपछि पहिला पहिला धेरै पाउनेमा अलिकति कटौती गरेर चाहिँ कम आएको छ। भनेपछि 150 पाउनेमा चाहिँ अहिले लगभग 75 लिटर पाउनेसम्मको व्यवस्था भएको छ। भनेपछि त्यसरी पनि के छ आर्थिक अनुशासनहरू चाहिँ कायम गर्ने गरिन्छ। अथवा के पनि भन्न सकिन्छ भने चाहिँ आर्थिक अनुशासनमा चाहिँ तपाईँको बेरुजो नआउने गरी काम गर्ने है, फाजिल खर्चहरू नगर्ने है, अनावश्यक खर्चहरू चाहिँ नगर्ने भन्ने चाहिँ पर्छ है त। त्यसै चाहिँ गरी चाहिँ 6 नम्बरमा लेखेको छ प्रशासनको संयन्त्र तथा तटस्थता र निष्पक्षता भन्छ। जस्तै यो चाहिँ के हो भनेपछि चाहिँ तटस्थ हुनु पर्यो है। कुनै मान्छेको काम, कुनै प्रकृतिको काम गर्ने कि नगर्ने कुरामा चाहिँ के अरे प्रशस्त हुनु पर्यो, तटस्थ हुनु पर्यो। भनेपछि फलाना चिनेको छ भन्दैमा फलानाको काम गर्दैन, फलानाको चिनेको छैन भने हुँदैन भनेर चाहिँ भन्न भएन। निष्पक्षता पनि हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कि त गर्ने कि त नगर्ने कुरो चाहिँ कन्फर्म हुनु पर्यो होइन, त्यो भयो। त्यसपछि प्रशासनिक संयन्त्रमा निर्णयमा वा सर्वसाधारणको पहुँच हुनुपर्छ भन्ने कुरो छ। जस्तै प्रशासनिक कार्यहरूमा र निर्णय हुने कार्यहरूमा चाहिँ के छ सर्वसाधारणको पहुँच हुनसक्छ। जस्तै अस्ति तपाईँलाई अशोक सरले पढाउनु भयो होला होइन, उपभोक्ता समितिदेखि काम गराउने भन्नुहुन्थ्यो, त्यस्तो त्यस्तो केसहरूमा होइन, अथवा कुनै पनि प्रशासनिक काम अथवा कुनै कार्यालयमा हुने कामहरू चाहिँ सबैभन्दा जति सक्दो चाहिँ के छ स्वयं व्यक्तिको चाहिँ के छ उपस्थितिमा हुने गरी गर्नुपर्छ भन्ने कुरो हो है। जस्तै अहिलेको केसमा के छ नापी र मालपोत कार्यालयहरूमा अथवा यातायात कार्यालयमा के छ भने चाहिँ फाइलहरू आफै लगेर जानुपर्छ भनेपछि सम्बन्धित व्यक्ति नै जानु पर्यो है, त्यसरी इन्भल्भ पनि हुने भयो होइन। अथवा वडा स्तरमा पालिका स्तरमा चाहिँ के छ भने चाहिँ कुनै निर्माण कामहरू गर्न लाग्यो भनेपछि त्यो पनि गर्न मिल्ने, त्यस्तो निर्णयहरूमा पनि त्यसको योजना बनाउँदाखेरिमा पनि के छ सर्वसाधारणको पहुँच हुनुपर्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ छिटो छरितो सरल विकास समृद्धि सेवाभाव र मैत्री सेवाभाव र मैत्री प्रशासन हुनुपर्छ भन्ने कुरो छ। अब यी कुराहरू पनि भयो। जस्तै अब नियम कानुन त फलो गर्यो, नियम कानुन फलो गर्दाखेरि चाहिँ के छ भने चाहिँ म नियम कानुन फलो गर्दैछु भनेर चाहिँ ढिलो गर्नु भएन है, अप्ठ्यारो पार्नु भएन भन्ने कुरो छ। त्यो कारणले त्यसपछि जनसहभागिता तथा स्थानीय स्रोत साधनको अधिकतम उपभोग गर्नुपर्छ भनेको छ, उपयोग गर्नुपर्छ भनेको छ। जस्तै पब्लिकहरूको पार्टिसिपेसन हुनु पऱ्यो जुनसुकै काम गर्दाखेरि पनि। अनि त्यसै स्थानीय स्रोतहरू हुन्छ, जस्तै स्थानीय स्रोत चाहिँ स्थानीय उत्पादन पनि भनिन्छ, लिन पनि सकिन्छ होइन। जस्तै के भन्छ भने चाहिँ नेपाल सरकारमा पनि के छ भने चाहिँ स्थानीय स्रोतदेखि बनेका अथवा स्थानीय उत्पादनहरू चाहिँ के गर्न सकिन्छ भनेपछि अलिकति महँगो भाउमा पनि किन्न सकिन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। अस्ति सार्वजनिक खरिदमा पनि पढ्नुभयो होला तपाईँहरूले कतै कतै है, त्यसो व्यवस्था पनि छ। भनेपछि प्रशासनिक कार्य सञ्चालनको लागि चाहिँ नियम है, नियम कानुनको बाहेक चाहिँ यी कुराहरूमा पनि के छ ध्यान दिनुपर्छ भनेर चाहिँ के लेखेको छ भने चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले चाहिँ के छ लेखेको छ। ओके, के छ लेखेको छ है त। अब प्रदेश र तपाईँको यो नेपाल सरकारको यो ऐन छ, दुईटामा लगभग सिमिलरै छ, त्यो कारणले एउटै पढ्दा पनि त्यस्तो कन्फ्युजन चाहिँ हुँदैन है त। है, अब पहिलाको जस्तै हिजो भने जस्तै जुनको इक्जाम हुन्छ त्यही अनुसार नै पढ्नु होला। ओके, ल अब जिम्मेवारीको कुराहरू पनि लेखिएको छ है। अब तपाईँले ऐनमा अलिकति थोरै लेखिएको हुन्छ है, यो यो गर्ने भनेर नियमावलीमा चाहिँ अझै डिटेलमा लेखेको छ है। अब यो स्थानीय सरी यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा चाहिँ के गरेको छ भने चाहिँ मन्त्रीको जिम्मेवारीहरू चाहिँ के छ तोकिएको छ है। के के गर्नुपर्छ भन्ने मन्त्रीको अन्तर्गतमा चाहिँ के के जिम्मेवारी हुन्छ भनेर चाहिँ सबै तोकिएको छ। त्यसै गरी चाहिँ के छ मुख्य सचिव तथा निजको जिम्मेवारी पनि तोकिएको छ। मुख्य सचिव कसरी नियुक्ति गर्ने यो सबै कुरा लेखेको छ। त्यसपछि उसको जिम्मेवारी पनि तोकिएको छ। र त्यसै गरी चाहिँ प्रदेशमा चाहिँ के भनिन्छ भने चाहिँ मुख्य सचिव भनिँदैन है, के अरे सङ्घको हकमा चाहिँ के गरिन्छ भने चाहिँ मुख्य सचिव भनेर भनिन्छ। जुन प्रशासनिक कार्यको चाहिँ सबैभन्दा प्रमुख हुन्छ उसले चाहिँ के छ भने चाहिँ मुख्य सचिव चाहिँ भन्ने गरिन्छ। तर चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्रदेशको हकमा चाहिँ प्रमुख सचिव भनेर भन्ने गरिन्छ है त। भनेपछि मुख्य सचिव र प्रमुख सचिवमा चाहिँ त्यो फरक छ है, त्यसरी डिफाइन गरेको छ। त्यसपछि सचिवहरूको जिम्मेवारी लेखेको छ। सचिव भनेको चाहिँ एउटा कार्यालयको सरी एउटा मन्त्रालयको प्रमुख भनेर बुझ्नुपर्छ तपाईँले हो। सचिवको चाहिँ जिम्मेवारी तोकिएको छ। त्यसै गरी चाहिँ विभागीय प्रमुखको जिम्मेवारी पनि तोकिएको छ है। अब यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न विभागहरू तिनका विभागका प्रमुखहरूको जिम्मेवारी चाहिँ तोकिएको छ। तर के छ भन्दाखेरि चाहिँ यो प्रदेश सुशासन तथा व्यवस्थापन ऐनमा चाहिँ सञ्चालन ऐनमा चाहिँ यो विभाग भन्ने चिज राखिँदैन, सिधै मन्त्रालय हुन्छ। मन्त्रालयपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कार्यालय हुन्छ। त्यो कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ यो विभागीय प्रमुखको जिम्मेवारी चाहिँ लेखिएको छैन, किनभने चाहिँ अधिकांश यो स्थानीय के अरे प्रदेशको संरचना अनुसार चाहिँ विभागहरू राख्ने गरिँदैन, त्यो कारणले यो कुरा चाहिँ लेखिएको छैन है त, सम्झिनु है त। त्यसै कार्यालय प्रमुखको जिम्मेवारी लेखेको छ। अब कार्यालय प्रमुखको जिम्मेवारी त तपाईँहरूले अब कोशी प्रदेशकै इक्जाम दिनुहुन्छ भने चाहिँ त्यसमा सोधिदिनु पनि सक्छ। यो बाहेक मन्त्रीको जिम्मेवारी, मुख्य सचिव अथवा मुख्य सचिव प्रमुख सचिवको जिम्मेवारी, विभागीय प्रमुखको जिम्मेवारी होइन। विभागीय प्रमुखको जिम्मेवारी त प्रदेश अनुसार चाहिँ हुँदैन। त्यसपछि कार्यालय प्रमुखको जिम्मेवारी भन्ने चाहिँ के छ भने तपाईँलाई सोधिदिन सक्छ, 5 मार्क्स 10 मार्क्समा सोधिदिन सक्छ भनेपछि त्यो अनुसार पनि के छ तपाईँले तयारी गर्नुहोला। ओके, यो छ, एकचोटि हेर्नु होला। हामीले अस्ति नै अपलोड गरिसकेका छौँ होइन तपाईँहरूलाई अमिनको कोर्समा, त्यही कारणले। त्यसपछि अब कार्यालय प्रमुखको जिम्मेवारी हेरौँ। अब कार्यालय प्रमुखको जिम्मेवारी चाहिँ के छ भने चाहिँ प्रचलित कानुनमा उल्लेख भएको काम कर्तव्य र अधिकारका अतिरिक्त कार्यालय प्रमुखको अन्य काम कर्तव्य र अधिकार देहाय बमोजिम हुन्छ भनेको छ। अब प्रचलित कानुनमा उल्लेख भए बमोजिम त कामकाज गर्नै पर्यो, त्यसबाहेक चाहिँ अन्य काम पनि गर्नुपर्छ भन्ने कुरा लेखिएको छ। जसमा आफूले बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा नियन्त्रण गर्ने काम लेखेको छ है। जस्तै अफिसको म्यानेजमेन्टको एस्पेक्टहरू हेर्न पर्यो होइन, डेली कामहरू के के छ होइन, अनि त्यो कार्यालयमा रहेका कर्मचारीहरूको सुपरिवेक्षण गर्न पर्यो होइन। जस्तै के छ भन्दाखेरि त्यो कर्मचारी ड्रेसमा आएको छ कि नै, उसले काम गरिरहेको छ कि नै, दिएको कामहरू गरेको छ कि नै भन्ने कुराहरू छ, तिनीहरू पनि हेर्न पर्यो होइन। त्यसै गरी चाहिँ आफू बहाल रहेको कार्यालय तथा अन्तर्गतका कार्यालयका कर्मचारीले कामको आवश्यकताको आधारमा काज खटाउने है। जस्तै के छ भन्दाखेरि चाहिँ कामको आवश्यकता अनुसार चाहिँ काज खटाउने भने चाहिँ काम गर्नुको लागि चाहिँ विशेष तरिकाले खटाउने भन्ने कुरो छ है। कसैलाई चाहिँ फलानु फिल्ड जानुपर्छ भने त्यो अनुसार खटाउने होइन, कुन कर्मचारीलाई उपयुक्त हुन्छ त्यो खटाउने होइन, त्यसरी चाहिँ व्यवस्थापन गर्ने कुरो छ। त्यसै आफू बहाल रहेको कार्यालय र अन्तर्गत कार्यालयका राजपत्र अनङ्कित कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा आवश्यकता र औचित्यका आधारमा सरुवा गर्ने भन्ने कुरो छ। अब सरुवाको कुराहरू पनि लेखिएको छ होइन, विभिन्न कार्यालयमा चाहिँ कसरी चाहिँ सरुवा गर्ने भन्ने कुरो छ। ल त्यो छ। त्यसपछि आफू बहाल रहेको, बहाल भनेको चाहिँ आफू त्यहाँ काम गरिरहेको है त, बहाल भनेको आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाहरूको काम तोकिएको होइन, के छुट्यो होला है, तोकिएको कामहरू गर्ने भन्ने को कुरा छ। जस्तै आफ्नो बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजनाको काम तोकिएको बमोजिम गर्ने भनेको छ। अब विभिन्न आयोजनाहरू तोकिएको हुन्छ आफ्नो कार्यालयमा, जस्तै अब नापीकोमा त्यस्ता आयोजनाका कामहरू हुँदैन होइन, त्यो बाहेक त अब आयोग त हुन्छ नि नापी कार्यालयमा, त्यो अनुसार हामी काम गर्ने भन्ने कुरो हुन्छ। त्यसै गरी चाहिँ अब विभिन्न अब यो आयोजनाहरूको काम गर्ने कार्यालयमा चाहिँ विभिन्न आयोजना तोकिएको हुन्छ, ती आयोजनाहरूको पनि काम गर्नुपर्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ आफू बहाल रहेको कार्यालयबाट सर्वसाधारणलाई प्रदान गर्ने सेवा सुविधालाई सहज, सरल र प्रभावकारी बनाउने कुरो छ। जस्तै यो कुरो चाहिँ अहिलेको केसमा चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ, किनभने चाहिँ अहिलेको सरकारमा चाहिँ मेन फोकस चाहिँ के छ भन्दाखेरि चाहिँ सेवाग्राहीलाई चाहिँ त्यो कार्यालयमा सहज, सरल र प्रभावकारी रूपमा चाहिँ के छ सेवा पुर्याउने गरी चाहिँ के छ व्यवस्था गर्ने भनेर भनेको छ। त्यो अनुसार चाहिँ के छ भने चाहिँ कार्यालय प्रमुखले चाहिँ त्यो गर्नु पर्यो है, जसले गर्दा चाहिँ के छ कार्यालयको कामकाज चाहिँ के छ सहज हुनु पर्यो, सहज हुनु पर्यो र प्रभावकारी हुनु पर्यो भनेर को लेखिएको छ। त्यसै तोके बमोजिमको अन्य काम कर्तव्य र अधिकारको प्रयोग गर्ने गराउने कुरो छ। अब कार्यालय प्रमुखले के गर्न सक्यो भने चाहिँ के गर्छ भने आफ्नो मातहतका कर्मचारीलाई है तोके बमोजिमको काम कर्तव्यहरू चाहिँ पालना गर्न लगाउने, अधिकार प्रयोग गर्ने, आफूले पनि प्रयोग गर्ने र गराउने छ भने चाहिँ अन्य कर्मचारीले पनि के छ प्रयोग गर्नको लागि दिने भन्ने कुरो छ। भनेपछि यी कुराहरू चाहिँ के छ एउटा कार्यालय प्रमुखको जिम्मेवारी अन्तर्गत पर्छ है। यदि तपाईँलाई इक्जाममा सोधिहाल्यो भने चाहिँ खरिदार लेभलमा त यो कार्यालय प्रमुखको जिम्मेवारी के हो भनेर सोधिदिन्छ होइन, के छ कार्यालय प्रमुखको जिम्मेवारी के छ भनेर सोधिदिन्छ, त्यो हकमा चाहिँ यो लेखिदिनु होला है। अझै योभन्दा पनि तपाईँले के छ भने चाहिँ मैले त यहाँ अझै अलिकति कम राखिदिएको छु होला सायद। तपाईँको यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा गएर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ अझै धेरै हुनसक्छ है। प्रदेशको त्यही अनुसार हेर्नु होला, त्यो गरेपछि चाहिँ के छ तपाईँले अझ डिटेलमा पाउनुहुन्छ। ओके, त्यसपछि छ अब कार्यालय प्रमुखको जिम्मेवारी छ, त्यहाँ मन्त्रीको जिम्मेवारी, प्रमुख सचिवको, अनि पछिबाट तपाईँको सचिवको, अनि पछि कार्यालय प्रमुखहरूको जिम्मेवारी छ। सबै चिज हेर्नु होला एकचोटि तपाईँले ऐनमै गएर होइन, किनभने समान किसिमको हुन्छ, त्यो कारण चाहिँ मैले चाहिँ यहाँ धेरै राखिनँ है त। ओके, अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको चाहिँ एउटा प्रमुख चिज छ, यो इक्जाममा सोधिराख्ने कुरो छ। तपाईँलाई अस्ति नै कोशी प्रदेशसँग रिलेटेड भनेर चाहिँ यो मैले क्वेसन पनि सोधिदिएको थिएँ, तर तपाईँहरूले चाहिँ धेरै जसो चाहिँ के छ एमसिक्यू ओरिएन्टेड हुनुहुन्थ्यो होला, त्यो कारणले चाहिँ के छ यसको आन्सर लेख्नु भएन है। कोशी प्रदेशको विज्ञापन आउनु बित्तिकै तपाईँहरूलाई चाहिँ के छ यो ओरिएन्टेड चाहिँ सोधेको थिएँ है। ओके, ल नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था गरेको छ यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले। प्रदेश अन्तर्गतकोले पनि तोकेको छ र सङ्घीय ऐनले पनि के छ यो तोकेको छ है। अब नागरिक वडापत्र भन्ने कुरो चाहिँ तपाईँले सायद पढिसक्नुभयो होला, मैले पढाइसकेको होला धेरै जसोलाई होइन। अब यो नागरिक वडापत्र भनेको चाहिँ के छ भने चाहिँ एउटा विवरण हो है, जुन चाहिँ कार्यालयमा राखिन्छ। त्यो विवरणले चाहिँ के गर्छ भने चाहिँ सेवाग्राहीलाई है त्यो सम्बन्धित कार्यालयहरूले चाहिँ के के सेवाहरू दिन्छ र त्यसको प्रकृति के कस्तो हो भन्ने चाहिँ जनाउँछ र त्यो सेवा प्राप्त गर्नको लागि चाहिँ सेवाग्राहीले चाहिँ के के कार्यहरू गर्नुपर्छ अथवा के के कार्यविधि अपनाउनुपर्छ भन्ने कुरो छ र साथसाथै त्यो सेवा प्रदान गर्नको लागि चाहिँ लाग्ने समय अवधि कति छ भन्ने कुरो पनि के छ त्यसमा लेखिएको हुन्छ। तपाईँले यदि कुनै कार्यालयमा जानुभयो होला है, कुनै कार्यालयमा जानुभयो होला, त्यहाँ गइसकेपछि चाहिँ तपाईँले देख्नुभयो हुन्छ कि त्यो कार्यालयमा चाहिँ सुरुमा गएर सबैले देख्ने ठाउँमा चाहिँ एउटा के छ भने चाहिँ रातो अक्षरमा अथवा फ्लेक्समा चाहिँ के गरिन्छ भने चाहिँ त्यहाँ लेखिएको हुन्छ नागरिक बडापत्र भनेर अथवा सिटिजन्स चार्टर भनेर लेखिएको हुन्छ। त्यसमा चाहिँ के गरिन्छ भने चाहिँ के काम हो, त्यो काम गर्नको लागि के के कार्यविधिहरू अपनाउनु पर्छ अनि त्यसको लागि लाग्ने राजस्व कति हो, समय कति हो, जिम्मेवार व्यक्ति को हो भन्ने चाहिँ के छ भने चाहिँ लेखिदिएको हुन्छ है। त्यसै अनुरूप चाहिँ के छ भने चाहिँ सेवाग्राहीले पनि के छ विवरणहरू चाहिँ हेर्न मिल्छ भन्ने कुरो छ है। अब यो राख्नुको उद्देश्य पनि के हो भने चाहिँ सेवाग्राहीले आफ्नो काम आफै गरोस्, बिचौलिया प्रयोग नगरोस् भन्ने कुरो छ, अथवा बाहिरका दलालहरू प्रयोग नगरोस् भन्ने कुरो छ होइन, त्यो अनुरूप भयो। अब यसको लागि हेर्नुहोस्, सम्बन्धित कार्यालयले दिने सेवा र प्रकृतिको विवरण त्यसमा लेखिएको हुन्छ। त्यसपछि सेवाग्राहीले सेवा प्राप्त गर्नुपर्ने कार्यविधि पनि के छ त्यसमा लेखेको हुन्छ। भनेपछि के कसरी काम गर्ने भन्ने कुरो पनि त्यहाँ लेखेको हुन्छ र सेवा प्रदान गर्न लाग्ने समय अवधि पनि के छ लेखेको हुन्छ। जस्तै के छ भने चाहिँ नागरिक कार्यालयमा आएर फिल्ड रेखाङ्कनको कसैले निवेदन दियो भनेपछि चाहिँ त्यो फिल्ड रेखाङ्कन चाहिँ कति दिनभित्र गर्नुपर्ने भन्ने कुरो चाहिँ त्यहाँ लेखिएको के अरे लेखिएको हुन्छ है। तपाईँले नागरिक बडापत्र हेर्नु भएको छ कि नै होइन, यदि हेर्नु भएको छ भने तपाईँले थाहा पाइसक्नु भयो है। त्यसो सेवा प्रदान गर्ने पदाधिकारी निजको कार्यकक्षको विवरण लेख्नुपर्छ भनेपछि त्यो तपाईँले अब नक्सा प्रिन्टको लागि लिन लानुभयो भने चाहिँ कति नम्बर कोठामा जाने अथवा कति नम्बर झ्यालमा जाने भन्ने कुरो पनि के छ त्यहाँ चाहिँ डिफाइन हुनुपर्छ भन्ने कुरो छ। त्यसपछि सेवा प्राप्त गर्दा कुनै दस्तुर वा अन्य रकम लाग्ने भए सोको विवरण पनि के छ भने चाहिँ लेख्नुपर्छ है। जस्तै के छ भने नक्सा प्रिन्टको लागि कति लाग्छ भन्ने कुरो थियो, त्यसमा चाहिँ के छ भने चाहिँ प्रति किता रु 100 रुपियाँ भनेर चाहिँ लेखिदिनुपर्छ भनेपछि त्यसो गर्नुपर्छ। त्यसपछि तोके बमोजिम अन्य कुराहरू लेखेको छ, जसमा चाहिँ अब के के कुराहरू पर्छ भन्ने कुरो छ। गुनासो सुन्ने अधिकारी भयो, क्षतिपूर्तिको लागि कहाँ जाने कुरो भनेपछि त्यति कुराहरू चाहिँ के छ लेख्नुपर्छ भन्ने कुरो छ है। अब यो ऐनमा गरेको व्यवस्था छ, ऐनमा चाहिँ यति मात्रै लेखेको छ। अनि पछिबाट के छ भने चाहिँ तपाईँको यो नेवाली हो है, नेवालीमा चाहिँ के छ भने चाहिँ अलिकति डिटेलमा चाहिँ के छ लेखिएको छ है। जस्तै हेर्नुहोस्, नागरिक वडापत्र सम्बन्धी व्यवस्था लेखिएको छ है। अब यसमा चाहिँ यो माथिका कुरा ऐनमा लेखेको कुराहरू नै छ हैन। त्यसबाहेक चाहिँ अतिरिक्त के के कुराहरू राख्नुपर्ने छ भनेर लेखेको छ। जस्तै त्यो नागरिक वडापत्र छ भनेपछि त्यसमा चाहिँ अघि भनेका कुरा ऐनमा लेखेका कुरा बाहेक थप कुराहरू राख्नुपर्छ भन्ने कुरा छ। जस्तै के छ भने चाहिँ सेवा प्राप्त गर्न सेवाग्राहीले पेश गर्नुपर्ने कागजातहरू के के हो भन्ने कुरो छ। जस्तै मानव नक्सा प्रिन्ट गर्नको लागि के के चाहिन्छ भनेर चाहिँ लेखिएको हुन्छ, त्यसको हकमा चाहिँ विवरणहरू चाहिँ त्यो के के कागजात चाहिन्छ त्यो विवरणहरू चाहिँ उल्लेख गरिदिनुपर्छ। त्यसपछि चाहिँ सेवाग्राहीले सेवा सम्बन्धमा गरेका गुनासो सुन्ने अधिकारीको पद र नाम पनि हुन्छ, त्यो कुरा पनि खुलाइदिनुपर्छ हैन। त्यसै गरी चाहिँ के छ, सेवा प्रदायकले प्रदायक निकायको तालुक कार्यालय र टेलिफोन नम्बर हैन, टेलिफोन नम्बर चाहिँ के छ भने चाहिँ उपलब्ध गराउनुपर्छ। भनेपछि निकायको तालुक कार्यालय भनेको चाहिँ के छ, त्योभन्दा माथिल्लो कार्यालय, जस्तै प्रदेशको हकमा के भइदिने भयो, प्रदेश मन्त्रालय हुने भयो। अनि पछिबाट के हुने भयो भने चाहिँ के अरे यो सङ्घीय अफिसको हकमा चाहिँ के हुन्छ, मन्त्रालय अथवा के छ सम्बन्धित विभागहरू चाहिँ के छ हुने भयो। भनेपछि त्यसरी पनि के छ भनेपछि व्यवस्थापन गरेको हुन्छ। ओके, त्यसरी पनि के छ व्यवस्थापन गरिएको हुन्छ। ओके, त्यसपछि सेवा प्रवाहको प्राथमिकता भनेर लेखेको छ। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ प्राथमिकता अनुसार गर्नुपर्छ कहिलेकाहीँ काम। जस्तै के हुन्छ भने चाहिँ कार्यालयमा काम हुँदा चाहिँ कुनै फाटमा कामहरू हुँदैछ भनेपछि चाहिँ एउटा कित्ताकाट हुने काम र नक्सा प्रिन्ट हुने काम चाहिँ के छ भने चाहिँ प्राथमिकता फरक फरक हुन सक्यो नि। जस्तै के छ भने चाहिँ नक्सा प्रिन्ट गर्दाखेरि हामीले के गर्नु पर्यो, नक्सा प्रिन्टको हकमा चाहिँ त्यो मान्छेलाई धेरै बेर कुराउनु त भएन, त्यसको सानो काम हो भनेपछि त्यसलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिनुपर्छ। कित्ताकाट चाहिँ के छ अलिकति समय लिएर चाहिँ के छ हामीले गर्नुपर्छ भन्ने कुरो। भनेपछि यसरी पनि कामको व्यवस्थापनहरू हामीले गर्न सक्छौँ। त्यसपछि क्षतिपूर्ति प्राप्त हुने नहुने कुराहरू पनि के छ त्यसमा खुलाइदिनुपर्छ। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै कामहरू चाहिँ कार्यालयले समयमा गरेन भनेपछि त्यस बापत चाहिँ के छ क्षतिपूर्ति चाहिँ के छ दिनुपर्छ सरकारले है, अथवा सम्बन्धित कार्यालय प्रमुख जिम्मेवार भई चाहिँ के छ दिनुपर्छ, त्यसको पनि व्यवस्था गरेको छ हैन। ओके, के छ त्यसको पनि व्यवस्था गरेको छ। अब त्यो पनि मिल्ने हो कि नमिल्ने हो, क्षतिपूर्ति पाइने हो कि नपाइने हो कुरा चाहिँ के छ पहिले नै के छ डिफाइन गरिदिनुपर्छ भन्ने कुरो छ। ओके, के छ पहिले नै डिफाइन गरिदिनु पर्ने भनेर लेखेको छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो गुनासो सुन्ने कुरा हैन, अब गुनासो सुन्ने कुरामा कसले के अरे कता सुनाउने भन्ने कुरो हुन्छ है। कता सुनाउने भन्दाखेरि चाहिँ कस्तो भनेपछि चाहिँ अब गुनासो त गर्नु पर्यो अथवा क्षतिपूर्तिको दाबी गर्नु पर्यो हैन। गुनासो त गर्ने क्षतिपूर्ति पनि दाबी गर्न मिल्छ। क्षतिपूर्ति दाबी गर्नको लागि चाहिँ कहाँ गएर भन्नुपर्छ भन्ने कुरो छ। जस्तै इन केस तपाईँलाई हुन त मैले नागरिक वडापत्र पढाइसकेँ जस्तो लाग्छ है, मैले भुलिसकेँ अलिकति अगाडिको कुरो हो है। इन केस त्यो जिल्ला स्तरीय कार्यालय है, यो याद पनि गर्नुहोस् है त, यो इक्जाममा सोध्ने कुरो नै हो, एमसिक्यूमा सोध्ने कुरो चाहिँ हो यो है। जस्तै जिल्ला स्तरीय कार्यालय भए चाहिँ के हुनुपर्छ भने चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष चाहिँ त्यसको दाबी गर्नुपर्छ, क्षतिपूर्तिको दाबी गर्नुपर्छ। ओके, जिल्ला स्तरीय कार्यालय भएपछि है, जिल्ला अन्तर्गत कार्यालय भएपछि। ओके, ल जिल्ला स्तरीय कार्यालय भएपछि चाहिँ के गर्नुपर्छ भनेपछि प्रमुख जिल्ला अधिकारी भनेपछि सिडिओ कहाँ चाहिँ के छ भनेपछि त्यसको बारेमा चाहिँ के छ क्षतिपूर्ति दाबी गर्नुपर्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ भनेपछि जिल्ला प्रशासन कार्यालय भएपछि यदि हैन तपाईँको के भइदिन्छ भन्दाखेरि चाहिँ तपाईँको जिल्ला प्रशासनलाई त हामीले अरू कार्यालयको गुण के अरे क्षतिपूर्ति दाबी माग गर्छौँ, त्यहाँ समिति हुन्छ, त्यो समिति बमोजिम चाहिँ तपाईँको क्षतिपूर्ति पाइन्छ। तर जिल्ला प्रशासन आफैको त्यसको विरुद्ध गुनासो गरेर त्यसको विरुद्ध हामीले क्षतिपूर्ति पाउनु छ भने के छ जिल्ला प्रशासनमै भनेर हुन्छ त? हुँदैन नि। हो, त्यस्तो हकमा चाहिँ के गर्नुपर्छ भने चाहिँ गृह मन्त्रालयलाई चाहिँ के छ दाबी गर्नुपर्छ। त्यो क्षतिपूर्तिको लागि चाहिँ के छ गृह मन्त्रालय कहाँ चाहिँ के छ आफ्नो निवेदन पेश गर्नुपर्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ भने चाहिँ उपत्यकाको भित्रको कुनै कार्यालय भए सम्बन्धित विभाग समक्ष चाहिँ के छ तपाईँको क्षतिपूर्ति दाबी गर्नुपर्छ। जस्तै मानौ तपाईँ नापी कार्यालय कलङ्कीमा चाहिँ के छ तपाईँले क्षतिपूर्ति दाबी गर्नुभयो भनेपछि चाहिँ के छ कहाँ तपाईँले दाबी गर्नुपर्छ, क्षतिपूर्तिको दाबी गर्नलाई कहाँ जानुपर्छ भन्ने कुरो छ भनेपछि कहाँ जानुपर्छ?
त्यो त उपत्यकाभित्रको कार्यालय भयो, त्यसको लागि चाहिँ के छ सम्बन्धित विभाग जानुपर्छ। त्यो भनेको नापी कार्यालयको सम्बन्धित विभाग भनेको छ नापी विभाग हो है, त्यहाँ जानुपर्छ। त्यसै गरी चाहिँ के छ भने विभाग वा विभाग स्तरीय कार्यालय भए सम्बन्धित मन्त्रालय समक्ष चाहिँ के छ जानुपर्छ। नापी विभाग विरुद्ध चाहिँ जानु पर्यो र त्यहाँ चाहिँ क्षतिपूर्ति दाबी गर्नु पर्यो भने चाहिँ कहाँ जानु पर्यो? हामीले हाम्रो मन्त्रालयमा जानुपर्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा हामी जानु पर्यो। ओके, त्यहाँ जानु पर्यो। र मन्त्रालय भएपछि चाहिँ के गर्नु पर्यो भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समक्ष चाहिँ के छ निवेदन पेश गर्नुपर्छ भन्ने कुरो छ। भनेपछि यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ क्षतिपूर्ति दाबी गर्न चाहिँ पाउँछौँ। ओके, यसरी चाहिँ के छ क्षतिपूर्ति दाबी गर्न चाहिँ पाउँछौँ। र तपाईँहरूलाई मैले एउटा PDF पठाएको छु, ल सबैले हेर्नुहोस् त, नागरिक ओडापत्र कस्तो हुन्छ भन्ने कुरो चाहिँ यहाँ हेर्नु है त। सबैजनाले एकचोटि सबैजनालाई हेर्नु त, ल हेर्नुभयो है। त्यही नै के हो नागरिक ओडापत्र हो, सिटिजन्स चार्टर भनेर भन्ने गरिन्छ। ओके, ल अब त्यो एकचोटि समय फुर्सदिलो समयमा चाहिँ हेर्नु होला है त। ल अब यो नागरिक ओडापत्र सम्बन्धी व्यवस्था छ। र त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ जिल्ला स्तरीय कार्यालय वा जिल्ला प्रशासनको कार्यालय सेवा प्रदायक भएको अवस्थामा यस नियम बमोजिम क्षतिपूर्ति निर्धारण गर्न देहाय बमोजिमको एक समिति बनाएको हुन्छ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ यदि तपाईँले त्यो क्षतिपूर्तिको लागि दाबी गर्नुहुन्छ भनेपछि चाहिँ त्यसको एउटा समिति गठन हुन्छ है। त्यो समितिमा चाहिँ के छ भने चाहिँ जिल्ला समन्वय समितिको प्रमुख जो चाहिँ जिल्ला समन्वय समितिको कार्यालय हुन्छ नि, उसको समन्वय प्रमुख चाहिँ के हुन्छ भने चाहिँ अध्यक्ष हुन्छन्, अध्यक्ष हुन्छन्। त्यसपछि प्रमुख जिल्ला अधिकारी चाहिँ सदस्य हुन्छन् र त्यसै गरी चाहिँ के हुन्छ भने सेवा प्रदायक कार्यालयको चाहिँ प्रमुख चाहिँ के छ सदस्य हुन्छन्। भनेपछि चाहिँ यसरी चाहिँ एउटा समिति 3 सदस्य समिति बनेको हुन्छ र यो 3 सदस्य समितिले चाहिँ के छ भन्दाखेरि चाहिँ यो काम चाहिँ के छ क्षतिपूर्ति दाबी गर्न मिल्ने हो कि नै त्यो हेर्छ, क्षतिपूर्ति दिन मिल्ने काम हो कि नै भनेर हेर्छ। र त्यसपछि चाहिँ के गर्छ भनेपछि चाहिँ तपाईँको यदि क्षतिपूर्ति दिन मिल्ने हो भनेपछि चाहिँ त्यो क्षतिपूर्ति निर्धारण गर्छ र त्यो क्षतिपूर्ति निर्धारण गरिसकेपछि चाहिँ के छ त्यो क्षतिपूर्ति चाहिँ के छ त्यो सेवाग्राहीले चाहिँ के छ दिने गर्छ भन्ने कुरा छ है। तर जिल्ला प्रशासन कार्यालयको हकमा चाहिँ गृह मन्त्रालयको सचिवले र जिल्ला समन्वय समितिको कार्यालयको हकमा सङ्घीय मामले तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले गठन गरेको बढीमा 3 सदस्यीय क्षतिपूर्ति समिति रहनेछ भनेर चाहिँ लेखिएको छ है। किन भनेपछि के हुन्छ भने चाहिँ आफ्नो जुनसुकैमा के हुन्छ चाहिँ आफ्नो मुद्दा चाहिँ आफूले चाहिँ के छ फैसला गर्न मिल्दैन भन्ने कुरो छ नि त्यो एउटा न्यायिक रूपमा है। के छ आफ्नो मुद्दा चाहिँ के छ आफैले चाहिँ के छ निर्णय गर्न मिल्दैन। त्यो कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ यदि जिल्ला प्रशासनको कार्यालयको हकमा चाहिँ के हुन्छ भने चाहिँ गृह मन्त्रालयको सचिवले र जिल्ला समन्वय समितिको हकमा चाहिँ सङ्घीय मामले तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले चाहिँ गठन गरेको क्षतिपूर्ति समितिमा चाहिँ के छ त्यो फाइल पेश हुन्छ र त्यहाँदेखि चाहिँ के गर्ने गरिन्छ भने चाहिँ क्षतिपूर्ति दाबी गर्ने काम चाहिँ गरिन्छ। ओके, त्यसै गरी हेर्नुहोस् त, विभाग वा विभाग स्तरीय कार्यालयको हकमा र के अरे विभाग वा विभाग स्तरको कार्यालय मन्त्रालय वा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हकमा चाहिँ सम्बन्धित मन्त्रालय वा निकायले गठन गरेको बढीमा 3 सदस्यीय क्षतिपूर्ति निर्धारण समिति चाहिँ गठन गर्ने गरिन्छ भनेर लेखिएको छ है। भनेपछि जिल्ला स्थित कार्यालयको हकमा के हुन्छ, जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वय समितिको हकमा के हुन्छ भन्ने कुरो छ र विभाग वा विभाग स्तरीय कार्यालय मन्त्रालय वा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हकमा चाहिँ के हुन्छ भन्ने चाहिँ के छ छुट्टा छुट्टै व्यवस्था चाहिँ के छ नागरिक ओडापत्रको क्षतिपूर्ति पाउनको लागि चाहिँ गरिएको छ है। भनेपछि यसरी पनि चाहिँ के छ तपाईँको व्यवस्था गरिएको छ। अब यो नागरिक ओडापत्र पढिसक्नु भएको छ, त्यहाँ पनि मैले क्लियरली भनेको थिएँ। यदि नागरिक ओडापत्र पढ्नु भएको छैन भने भन्नु होला, फेरि एकचोटि चाहिँ म पढाइदिन्छु, किनभने नयाँ ब्याच पनि हुनुहुन्छ होइन, तपाईँ पुरानो भिडियो हेर्दा पनि हुन्छ है त। ओके, पढाएर हिँड्छौँ भने फेरि पढ्नेछौँ है त हामीले। ओके, अब यो नागरिक ओडापत्रमा चाहिँ अनुसूची 2 बमोजिम चाहिँ हामीले निवेदन दिनुपर्छ। जस्तै जुनसुकै कार्यालयमा चाहिँ त्यहाँ के छ भने चाहिँ उसले भनेअनुसार चाहिँ काम भएन अथवा उसको काम ढिला सुस्ती भयो भने चाहिँ उसले क्षतिपूर्ति पाउँछ। त्यो क्षतिपूर्ति पाउनुको लागि अथवा दाबी गर्नुको लागि चाहिँ यो बमोजिम चाहिँ के छ उसले चाहिँ निवेदन पेश गर्नुपर्छ। अब जसमा चाहिँ कार्यालयको नाम, ठेगाना, माग गरेको सेवा वस्तुको विवरण, माग गरेको सेवा वा वस्तुका लागि निवेदन पेश गरेको मिति र समय पनि हुन्छ। र सेवा वा वस्तु उपलब्ध नभएकोमा सम्बन्धित कार्यालयले उल्लेख गरेको कारण वा औचित्य भनेको छ। अब यी सबै विवरणहरू चाहिँ भरेर चाहिँ के छ भने चाहिँ सम्बन्धित निकायमा चाहिँ के छ पेश गर्नुपर्नेछ भनेर चाहिँ लेखिएको छ। के छ सम्बन्धित निकायमा चाहिँ के छ पेश गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। ओके, ल त्यसपछि चाहिँ अब यही सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा अन्य व्यवस्था पनि गरेको छ, जसमा चाहिँ के छ भन्दा एउटा सार्वजनिक सुनवाई गर्नुपर्ने छ भन्ने कुरो छ। अब यो सार्वजनिक सुनवाईको पनि आफ्नै कार्यविधि छ, के कसरी गर्ने भन्ने कुरो छ। त्यो चाहिँ सार्वजनिक के सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा लेखिएको छ, त्यो ऐनको नियमावलीमा लेखिएको छ है त। त्यो नियमावली 2065 मा लेखिएको छ, त्यो एकचोटि हेरेपछि मजाले बुझिन्छ। र यो सार्वजनिक सुनवाई गर्नुपर्ने छ भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सर्वसाधारणलाई सेवा प्रदान गर्ने प्रदेश, जिल्ला वा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको नाम कारबाहीलाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन र सर्वसाधारण तथा सरकारवालाको कानुन सम्मत सरकारलाई सम्बन्ध गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गर्नुपर्नेछ भन्ने कुरो छ। सार्वजनिक सुनवाई भनेको सबैले यति कुरा सम्झ्ने कि सार्वजनिक रूपमा चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ जानकारी गराउने कुरो नै हो हैन है। त्यसको उद्देश्य भनेको चाहिँ के हो भने चाहिँ कार्यालयले चाहिँ के छ भने चाहिँ आफ्नो स्वच्छ र पारदर्शी रूपले चाहिँ के छ काम गरिरहेको छ भने चाहिँ त्यो देखाउनको लागि हो। भनेपछि त्यो व्यवस्था पनि के छ गरिएको छ यो ऐनमा। ओके, त्यसै गुनासो व्यवस्थापन सम्बन्धी पनि तपाईँको यो बुँदा राखिएको छ, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हरेक कार्यालय त्यो चाहिँ भनेपछि अब प्रत्येक मन्त्रालय, विभाग, सरकारी निकाय हैन र सोका कार्यालय, विभाग हैन, सरकारी निकाय सबैमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको गुनासोहरू राख्नको लागि चाहिँ हरेक कार्यालयमा चाहिँ के छ भने चाहिँ सबैले देख्ने ठाउँमा चाहिँ के छ भनेपछि एउटा गुनासो पेटिका चाहिँ राख्नुपर्छ भनेर चाहिँ लेखिएको छ है। त्यो तपाईँले जुनसुकै कार्यालयमा जानुहोस् है, जुनसुकै कार्यालयमा जानुहोस् त्यहाँ उजुरी पेटिका अथवा गुनासो पेटिका भन्ने चाहिँ के छ राख्ने गरिएको छ है। हरेक कार्यालयमा हुन्छ। यदि भएन भने चाहिँ त्यहाँ चाहिँ अब कहिलेकाहीँ चाहिँ छड्के परेको बेला हैन सतर्कता केन्द्रहरूले चाहिँ के छ त्यो कुरा टिपोट गरेर चाहिँ लैजान्छन् र त्यो चाहिँ कारवाही स्वरूप चाहिँ अब कार्यालय प्रमुखले चाहिँ कारवाही चाहिँ बेहोर्न पर्ने अवस्था पनि आउन सक्छ है। त्यो छ। भनेपछि हरेक कार्यालयमा चाहिँ उजुरी पेटिका तथा गुनासो पेटिका राखिएको हुन्छ र त्यो गुनासो व्यवस्थापन गर्नको लागि चाहिँ के छ सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालय जिम्मेवार अधिकृतले प्रत्येक 3 दिनमा एकपटक र अन्य कर्मचारीको रहबरमा गुनासो पेटिका खोल्नुपर्नेछ र सो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझाव मनासिब रहेको पाएमा त्यसको समुचित व्यवस्थापन गर्न आवश्यक कारवाही गर्नुपर्छ भन्ने कुरो छ। अब यो गुनासो पेटिका राखिएको हुन्छ हेर्नु है, तपाईँले देख्नु पनि भएको छ होला। ओके, गुनासो पेटिका देख्नु पनि भएको छ र गुनासो पेटिका राखेपछि के छ भन्दा चाहिँ अब कार्यालय हेर्दैन होला भनेर सोच्नुहुन्छ है, तर हेर्ने गर्छन् है। त्यसको लागि चाहिँ के छ ऐनमै व्यवस्था गरेको छ र त्यस्तो हकमा चाहिँ के छ भनेपछि प्रत्येक 3 दिनमा है के छ प्रत्येक 3 दिनमा चाहिँ के छ भनेपछि त्यो गुनासो पेटिका चाहिँ के छ हेर्नुपर्छ भनेर चाहिँ ऐनले लेखिदिएको छ है। भनेपछि त्यो कार्यालयमा चाहिँ त्यो जिम्मेवारी तोकिएको अधिकृतले चाहिँ के छ भनेपछि त्यो कार्यालयमा रहेका कर्मचारीको रहबरमा है उसले एक्लै गएर पनि के छ खोल्न पाउँदैन, किनभने एक्लै गएर खोल्यो भने के हुनसक्छ, उसलाई चाहिँ ऊ विरुद्ध आएको हैन, ऊ विरुद्ध आएको चाहिँ के छ भन्दाखेरि चाहिँ गुनासोहरू चाहिँ के छ उसले नहेर्न सक्छ अथवा च्यातेर फालिदिन सक्छ, लुकाउन सक्छ। त्यो कारणले चाहिँ के छ भनेपछि कर्मचारीको रहबरमा चाहिँ के छ त्यो पेटिका खोल्नुपर्छ भनेर चाहिँ के छ लेखिएको छ। ओके, के छ लेखिएको छ र त्यो रहरमा बसेर त्यो पेटिका खोलिसकेपछि चाहिँ त्यो पेटिकामा प्राप्त भएका गुनासो तथा सुझावहरू चाहिँ के छ यदि त्यो मनासिब छ है, त्यो कार्यसँग सम्बन्धित छ, त्यो गर्न मिल्ने कुरो छ हैन, विषयभन्दा बाहिरको छैन, विषयसँग सम्बन्धित छ भनेपछि चाहिँ त्यसको चाहिँ के छ भने चाहिँ व्यवस्थापन गर्नुपर्छ। भनेपछि ल मानव कसैले के लेख्यो भने चाहिँ यो अफिसको टोयलेट फोहोर रहेछ भनेपछि चाहिँ अब त्यो कुराको चाहिँ के छ व्यवस्थापन गर्नु पर्यो भनेर भनेको कुरो है, के छ त्यो व्यवस्थापन गर्नु पर्यो भन्ने कुरो छ। र त्यसै गरी चाहिँ उपदफा 3 बमोजिम प्राप्त भएको गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको कार्यसँग सम्बन्धित नभई तेस्रो मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालय प्रमुखको वैयक्तिक आचरणसँग सम्बन्धित रहेछ भने सोको विवरण माथिल्लो निकायमा पठाउनु पर्नेछ भनेर लेखेको छ। जस्तै कहिले काहीँ के भनिन्छ भन्दाखेरि चाहिँ कार्यालय प्रमुखको विरुद्ध पनि के छ गुनासो आउन सक्छ। के छ कार्यालय प्रमुख विरुद्धको पनि के छ गुनासो आउन सक्छ। अब कार्यालय प्रमुखलाई चाहिँ के गर्छ, त्यो काम चाहिँ फर्चर नगर्न सक्छ है। कर्मचारी त हामीले रहरमा राखेका हुन्छौँ है। त्यस्तो केसमा चाहिँ के गर्नु पर्यो भनेपछि चाहिँ त्यो कुरा चाहिँ के गर्नु पर्यो भने त्यो गुनासो चाहिँ के गर्नु पर्यो भनेपछि चाहिँ तपाईँको त्यो कार्यालयभन्दा त्यो कार्यालयको माथिल्लो निकायमा चाहिँ के छ पठाउनु पर्ने हुन्छ है। अथवा कार्यालय प्रमुखको हकमा माथिल्लो निकायमा पठाउने र साथसाथै के गर्नुपर्छ भनेपछि चाहिँ यो हाम्रो यदि मन्त्रालयसँग सम्बन्धित विभागसँग सम्बन्धित छ भनेपछि चाहिँ त्यो कुराहरू पनि के छ आफूभन्दा माथिल्लो निकायमा चाहिँ के छ फरवार्ड गरिदिनु पर्छ। यस्तो यस्तो गुनासो पेटीमा चाहिँ गुनासो पेटिकामा चाहिँ यो गुनासो आएको हुँदा सोको कारबाहीका लागि भनेर चाहिँ माथिल्लो निकायमा पठाउनुहुन्छ। जस्तै नापी कार्यालयमा चाहिँ कुनै कार्यालय प्रमुखको विरुद्ध चाहिँ गुनासो पेटिकामा आयो भनेपछि चाहिँ त्यो चाहिँ के छ सम्बन्धित विभागमा चाहिँ के छ पुर्याउनुपर्छ भन्ने कुरो छ। अब त्यो व्यवस्था छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ माथि 3 वा 4 बमोजिम गरेको कारबाहीको जानकारी सम्बन्धित सूचना पातीमा टाँस्नुपर्नेछ भन्ने कुरा लेखेको छ। अब यस्तो छ, अब है के छ भन्दाखेरि चाहिँ यो गुनासोको कारबाही गरिसकेपछि चाहिँ के छ भने चाहिँ जनताले थाहा पाउने गरी है अथवा सम्बन्धित व्यक्तिले अब गुनासो त गोप्य तरिकाले पनि हाल्न सक्यो भनेपछि अब त्यो व्यक्तिलाई बोलाएर भन्नुभन्दा पनि सूचना पार्टीमा चाहिँ के छ टाँस दिनुपर्छ। यो काम चाहिँ हामीले गरियो भने चाहिँ के छ सूचना पार्टीमा चाहिँ टाँस गरिदिन सकिनेछ भनेर चाहिँ व्यवस्था गरिएको छ है। त्यसै गरी अब दफा 6 मा लेखेको छ, अलिकति लामो छ किनभने चाहिँ अलिकति रोचक पनि थियो क्या, त्यही भएर मलाई यो पुरै पढाउनु लाग्यो। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सो जानकारी दिई फिर्ता गर्ने र पहिचान भएको रहन्छ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पार्टीमा टाँस गर्नुपर्नेछ भनेर लेखिएको छ। भनेपछि जस्तै नापी कार्यालयको के अरे नापी कार्यालयमा चाहिँ के छ भने चाहिँ ल फलानु खानेपानी तथा सरसफाइ कार्यालयको गुनासो आइदियो भनेपछि चाहिँ कि त त्यो व्यक्ति चिनेको छ, गुनासो गर्ने व्यक्ति छ, उसलाई सम्झाइ बुझाइ चाहिँ त्यो पत्र फिर्ता गरिदिनुपर्छ, गुनासो फिर्ता गरिदिनुपर्छ। नभए त्यसो भेटाउन सकेको अथवा पहिचान भएन भनेपछि चाहिँ के छ भने चाहिँ त्यो विवरण चाहिँ के छ सम्बन्धित मन्त्रालय, विभाग तथा सरकारी निकाय एवं कार्यालयको सूचना पार्टीमा टाँस्नुपर्नेछ भनेर चाहिँ लेखिएको छ है। भनेपछि सम्बन्धित मन्त्रालय, विभाग अथवा कार्यालयलाई चाहिँ के छ जानकारी गराउनु पर्नेछ भन्ने चाहिँ के छ लेखिएको छ। भनेपछि त्यसरी पनि के छ गुनासो व्यवस्थापन गर्ने चाहिँ के छ व्यवस्थापन गरिएको छ भन्ने कुरो छ। अब यो त पुरानो जमाना भयो होइन। अब तर चाहिँ के गर्नुपर्छ भन्ने जस्तो लाग्छ भनेपछि चाहिँ मलाई अहिलेको हकमा चाहिँ अब यो गुनासो व्यवस्थापन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ सबै पब्लिक इन्टिटीहरूको चाहिँ वेबसाइटमा चाहिँ यो गुनासो गर्ने माध्यम चाहिँ गर्नुपर्छ है। मेरो व्यक्तिगत विचारमा के छ भन्दाखेरि चाहिँ त्यो गुनासो व्यवस्थापनको लागि चाहिँ के छ पब्लिकले चाहिँ के छ आफ्नो एनोनोमिसले उसको अज्ञात, उसको आइडेन्टिटी चाहिँ के छ भने चाहिँ अज्ञात राख्न मिल्ने समेत व्यवस्था राखेर है, उसले आफ्नो व्यक्तिगत परिचय दिन चाहन्छ भने त्यो पनि राख्न मिल्यो है। अथवा होइन उसले चाहिँ के छ भने चाहिँ आफ्नो व्यक्तिगत विवरण नराखेर गोप्य राख्छु भनेर पनि के छ उजुरी अथवा गुनासो राख्न मिल्ने चाहिँ अनलाइन व्यवस्था चाहिँ गर्न सके चाहिँ अहिले चाहिँ अझै सुशासन चाहिँ के छ आउने थियो जस्तो चाहिँ मलाई लाग्छ है। जसमा मानौ कुनै एउटा फलानु कार्यालय छ त्यसको चाहिँ गुनासो आयो भनेपछि चाहिँ त्यो गुनासो चाहिँ के छ भने चाहिँ ओभरअलमा त्यो कार्यालयदेखि चाहिँ त्यसको सम्बन्धित विभाग, सम्बन्धित मन्त्रालय होइन, सम्बन्धित मन्त्रालयपछि सम्बन्धित तपाईँको जुन त्यो मन्त्रालयभन्दा माथि हुन्छ नि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यहाँसम्म पनि त्यो गुनासो पुग्ने गरी चाहिँ एउटा सिस्टम बनायो अथवा प्रणाली बनायो भनेपछि त्यो चाहिँ के छ अझ सुशासन व्यवस्थापनको लागि चाहिँ के छ हेल्पफुल हुनेछ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो गर्नु पनि गाह्रो पनि छैन है त। ओके, त्यो छ। अझ त्यही माथि चाहिँ के छ भने चाहिँ सेवाग्राहीको गुनासो व्यवस्थापन सम्बन्धी पनि एउटा व्यवस्था गरेको छ। गुनासो व्यवस्थापन तथा गुनासो ओके गुनासो व्यवस्थापन तथा गुनासो सुन्ने व्यवस्थापन गर्ने भन्ने कुरो छ। जसका लागि चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्येक मन्त्रालय, विभाग तथा निकाय तथा सरकारी कार्यालयमा गुनासो सुन्ने जिम्मेवार अधिकृत अधिकारी, नोडल अधिकृत तोक्नुपर्नेछ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ सानसानो कार्यालयको हकमा चाहिँ सम्बन्धित कार्यालय प्रमुख नै के हुन्छ भने चाहिँ गुनासो सुन्ने अधिकारी हुन्छ है। के हुन्छ? गुनासो सुन्ने अधिकारी हुन्छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ अलि ठुल्ठुलो कार्यालयहरूमा चाहिँ के छ त्यो गुनासो सुन्नको लागि छुट्टै अधिकारी चाहिँ के छ तोकिएको हुन्छ है। ग्रिभेन्स ह्यान्डल भनेर चाहिँ के छ भने चाहिँ राखिएको हुन्छ। अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ ब्याङ्कहरूमा पनि हुन्छ है। तपाईँको ब्याङ्कहरूमा पनि के छ भने एउटा गुनासो सुन्ने अधिकारी हुन्छ र गुनासो सुन्ने अधिकारी चाहिँ गुनासो लिने र त्यसको लागि चाहिँ के छ उपयुक्त माध्यम चाहिँ उसको गुनासो चाहिँ सर्ट आउट गर्ने, गुनासो चाहिँ के छ सल्भ गर्ने कुरा चाहिँ उसको जिम्मेवारीमा रहन्छ भन्ने कुरो छ। र हेरौँ है त, सरकारी निकायले गुनासो सुन्नको लागि निःशुल्क टेलिफोन वा अनलाइन सेवा वा अन्य उपयुक्त माध्यमको व्यवस्था गर्न सकिन्छ भन्ने कुरो छ। त्यो पनि गर्न सक्यो। त्यसपछि गुनासो सुन्ने जिम्मेवार अधिकारी नोडल अधिकारीले चाहिँ के छ गुनासो प्राप्त भएको मितिले 24 घन्टाभित्र गुनासो व्यवस्थापनको लागि आफ्नो सुझावसहित कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्छ भन्ने कुरो छ। अब जस्तै गुनासो आयो भने चाहिँ 24 घन्टाभित्र चाहिँ के छ भने चाहिँ आफ्नो सुझावसहित चाहिँ के छ कार्यालय प्रमुख पेश गर्नुपर्छ भन्ने कुरो छ। त्यसै गरी चाहिँ के छ यस नियम बमोजिम प्राप्त हुन आएको गुनासो व्यवस्थापनको लागि कार्यालय प्रमुखले तत्काल आदेश दिनुपर्नेछ र यसरी आदेश भएकोमा सो आदेश बमोजिम गुनासो व्यवस्थापन गरी गुनासोकर्ताले जानकारी दिनु गुनासो सुन्ने अधिकारीको जिम्मेवारी हुन्छ भन्ने कुरो छ। भनेपछि गुनासो आएपछि चाहिँ के छ सर्ट आउट गरेर त्यसको सल्भ गरेर सम्बन्धित गुनासोकर्तालाई पनि के छ भनिदिनुपर्छ भन्ने कुरो छ है त। भनेपछि यसरी चाहिँ के छ भनेपछि तपाईँको गुनासो व्यवस्थापन गर्ने व्यवस्थापन चाहिँ गरेको छ। यो सबै भनेको चाहिँ सुशासन लिनको लागि गरिएको व्यवस्थापन हो। ओके, सुशासन लिनको लागि गरिएको व्यवस्थापन चाहिँ हो। ओके, ल त्यसपछि छ विदेश स्थित बैङ्कमा खाता खोल्दा स्वीकृति लिनुपर्ने भन्ने कुरो छ। अब यसमा पारदर्शिता आउनको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ यो व्यवस्था गरिएको छ है। यदि कसैले चाह्यो है विदेशी स्थित बैङ्कमा चाहिँ के छ खाता खोल्न उसले चाहिँ के छ भने चाहिँ ठान्यो आफूलाई आवश्यकता छ भनेपछि निवेदन दिई है, निवेदन दिई चाहिँ के छ भने चाहिँ नेपाल सरकार समक्ष चाहिँ के छ निवेदन दिई चाहिँ नेपाल सरकारको पूर्व स्वीकृतिमा चाहिँ के छ भने चाहिँ उसले चाहिँ विदेशी बैङ्कमा खाता खोल्नु चाहिँ मिल्छ। जस्तै नेपाल भएर पनि आफूले इन्डियामा खाता खोल्नु पऱ्यो भने चाहिँ अथवा स्विजरल्यान्डमा खाता खोल्नु पऱ्यो भने चाहिँ स्विस ब्याङ्कमा खाता खोल्नु पऱ्यो भने उसको चाहिँ के छ भने चाहिँ सहमति लिएर चाहिँ के छ उसले खोल्न मिल्छ। भनेपछि यसको कारण चाहिँ के हो भने चाहिँ कुनै पनि कर्मचारीले आफ्नो कमाएको पैसो है अथवा गैर कानुनी तवरले कमाएको पैसा चाहिँ लुकाएर राख्न नपाओस् भनेर चाहिँ हो है यो व्यवस्था गरेको छ। अब यो व्यवस्था भइसकेपछि त उसको खाता चाहिँ के हुन्छ नेपाल सरकारको जानकारीमा आउँछ है, अथवा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ के छ उसको डिटेल पठाइन्छ। भनेपछि चाहिँ देशमा चाहिँ के छ भने चाहिँ भ्रष्टाचार जस्तो काम अथवा मनी लन्ड्रिङहरूको कामहरू है, अर्को सम्पत्ति कमाएर त्यो कुम्लाउने कामहरू त्यस्तो नहोस् भनेर चाहिँ यस्तो व्यवस्था चाहिँ गरिएको छ है। जसमा लेखिएको छ कुनै पदाधिकारी वा नेपाल सरकारको सेवामा कार्यरत कर्मचारीले तोकिए बमोजिम अवस्थामा बाहेक अन्य अवस्थामा विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ भन्ने चाहिँ लेखिएको छ। अझ कुन कुन अवस्था हो त्यहाँनिर हामी हेर्छौँ। विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर लेखिएको छ। अब जस्तै हेर्नुहोस् यो नेवालीमा होला सायद, यो नेवालीमा चाहिँ एउटा व्यवस्था गरेको छ, कार्यविधि जनाएको छ। मैले भनेको थिएँ ऐनमा अलिक छोटकरी लेखेको हुन्छ भने चाहिँ नेवाली चाहिँ अलिक डिटेलमा लेखेको हुन्छ। जसमा हेर्नुहोस् ऐनको दफा 32 को उपदफा 2 बमोजिम विदेशी स्थित ब्याङ्कमा खाता खोल्न चाहने पदाधिकारी वा कर्मचारीले खाता खोल्न पर्नाको कारण सहित मुख्य सचिवले भए प्रधानमन्त्री समक्ष, सचिवले भए मुख्य सचिव समक्ष र सचिव मातहतका निकाय वा अन्य पदाधिकारी वा कर्मचारीले भए सम्बन्धित सचिव समक्ष निवेदन पेश गर्नुपर्नेछ भनेर लेखेको छ। तर देखाएको अवस्थामा स्वीकृति लिनु आवश्यक छैन भनेर लेखेको छ। कस्तो कस्तो अवस्थामा चाहिँ के छ स्वीकृति लिन पर्दैन भन्ने कुरो पनि लेखिएको छ। जस्ट इन केस है कोही विद्यार्थी चाहिँ के छ चाहिँ नेपाल सरकारबाट मनोनयन भई वा पूर्व स्वीकृति प्राप्त गरी अध्ययन वा तालिममा भाग लिन विदेश गएकोमा उसले चाहिँ के छ पूर्व स्वीकृति लिन पर्दैन। किनभनेपछि चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ ओभरअल पहिल्यै चाहिँ के छ अध्ययनको लागि स्वीकृति लिएको छ। अध्ययनको लागि स्वीकृति लिनु भनेको चाहिँ के हो, एक प्रकारले सरकारलाई जानकारी गराएको हो नि त। भनेपछि त्यस्तो केसमा पनि के छ भन्दाखेरि चाहिँ उसले जानकारी नगराए पनि के छ बैङ्कमा खाता खोल्न मिल्छ भन्ने कुरो छ। त्यसपछि चाहिँ नेपाल सरकारको स्वीकृतिले विदेशमा काम गर्न गएकोमा भन्छ। भनेपछि यो नेपाल सरकारको स्वीकृति लिएर चाहिँ के छ विदेशमा काम गर्न गएको भएको अवस्थामा नि के हुन्छ उसले पनि के छ सरकारलाई जानकारी गराउनु पर्दैन। त्यसपछि के छ सरकारी कामकाज गर्न विदेशमा खटी गएको अवस्थामा पनि के छ उसले चाहिँ के छ यो कुराहरू निवेदन दिन पर्दैन भन्ने कुरो छ है। ओके, त्यसपछि अब यहाँ हेर्नु, माथि दुई बमोजिम विदेशी बैंकमा खाता खोल्न स्वीकृति दिने गरी निर्णय भएकोमा त्यसको अभिलेख राख्नको लागि नेपाल राष्ट्र ब्याङ्क समक्ष के छ लेखी पठाउनु पर्नेछ भन्ने कुरो छ। त्यो भनेको चाहिँ के हो भनेपछि नेपाल सरकारले चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ अनुमति चाहिँ दियो खाता खोल्नको लागि। अब त्यो खाता खोल्न दिइसक्यो भने चाहिँ के छ राष्ट्रिय ब्याङ्कमा चाहिँ के छ, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ के छ समक्ष लेखिराख्न पठाउँछ। त्यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हाम्रो हुन त सबै ब्याङ्कको डिटेलहरू हुन्छ नि, यो राष्ट्र ब्याङ्कहरूसँग हुन्छ, तपाईँको जुन जुन ब्याङ्कको खाताहरू छ नि त्यहाँ चाहिँ के हुन्छ नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ के छ हाम्रो डिटेल हुन्छ। यदि इन केस तपाईँले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ फलानु ब्याङ्कदेखि चाहिँ के छ भने चाहिँ ए भन्ने ब्याङ्कसँग चाहिँ के छ 50 लाख रुपियाँ लिइसक्नु भएको छ अरे। ओके, 50 लाख रुपियाँ लिनुभएको छ, तर तपाईँले चाहिँ के छ त्यो तिर्नु भएको छैन भनेपछि अब बी भन्ने ब्याङ्कसँग चाहिँ तपाईँ 10 लाख रुपियाँ लिन जानु पऱ्यो। ओके, 10 लाख रुपियाँ लिन जानुभयो भनेपछि चाहिँ त्यो अब बी भन्ने ब्याङ्कले चाहिँ के छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ के छ भने चाहिँ चेक गर्नको लागि रिक्वेस्ट गर्छ। सर्टेन फी लिएर चाहिँ के छ चेक गर्नको लागि चाहिँ के छ एनआरबी कहाँ अथवा नेपाल राष्ट्र ब्याङ्क कहाँ चाहिँ के छ उसले रिक्वेस्ट गर्छ। त्यो एनआरबीले चाहिँ के गर्छ भने चाहिँ तपाईँको खाता कुन कुन ब्याङ्कमा छ है, कुन कुन ब्याङ्कमा छ, कुन कुन ब्याङ्कमा कति लोन छ, त्यो लोन तिर्नु भएको छ कि नै होइन, कति महिना भयो नतिरेको, ती सबै विवरण चाहिँ के छ भने चाहिँ यो ब्याङ्कले दिन्छ। ओके, अनि यो ब्याङ्कले चाहिँ के छ भने चाहिँ त्यो डिटरमाइन गर्छ, यो त्यो व्यक्तिलाई चाहिँ के छ ऋण दिन मिल्छ कि नै, 10 लाख रुपियाँ ऋण दिन मिल्छ कि नै भनेर चाहिँ के छ डिटरमाइन गर्छ। अनि त्यो अनुसार चाहिँ ऋण दिने काम गरिन्छ। भनेपछि चाहिँ यदि त्यो व्यक्तिको चाहिँ के छ विदेशमा पनि, विदेशी ब्याङ्कमा पनि के छ भनेपछि खाता छ भने चाहिँ के गर्नु भयो, एनआरबीलाई त थाहा हुन्छ, यसलाई थाहा हुन्छ। भनेपछि यो मान्छेको चाहिँ के छ भनेपछि त्यहाँ पनि के छ खाता रहेछ, त्यसमा लोन छ कि नै, अथवा त्यहाँ कति पैसा जम्मा भएको छ, सबै कुरा चाहिँ त्यो हेर्न मिल्छ है। त्यसरी व्यवस्था गरेको हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ भ्रष्टाचार जन्य कामहरू भयो भने चाहिँ उसको खाता त कहाँ कहाँ छ भने चाहिँ सरकारले त थाहा हुनु पऱ्यो नि त। भनेपछि एनआरबीलाई पठाउँछ, एनआरबीले चाहिँ यो ब्याङ्क मान्छेको चाहिँ यो फलानु विदेशमा देशमा चाहिँ फलानु खाता छ भने चाहिँ पनि के छ विवरणहरू चाहिँ के छ निकाल्न सक्छ भन्ने कुरो छ। त्यही प्रयोजनको लागि पनि के हुन्छ यो व्यवस्था गरिएको छ है। ल त्यो कुरो छ। अब त्यो कुरो छ। अब ब्याङ्क खाता खोल्ने कुरोको लेखेको थियो, अब ब्याङ्क खाता बन्द गर्ने कुरो पनि लेखेको छ। जस्तै के छ भने चाहिँ कर्मचारी नेपाल फर्केपछि चाहिँ के छ 35 दिनभित्र चाहिँ के छ सो खाता बन्द गरी सोको जानकारी चाहिँ के छ आफू कार्यरत निकायलाई दिनुपर्छ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ कोही विदेश गएर आयो, कोही कर्मचारी विदेश गएर आयो होइन, अथवा ब्याङ्क खाता खोल्यो होइन केही प्रयोजनको लागि होइन, त्यो खाता खोलिसकेपछि चाहिँ के छ भने चाहिँ ऊ नेपाल फर्केपछि चाहिँ के छ 35 दिनभित्र चाहिँ आफ्नो निकायलाई चाहिँ के छ जानकारी गराउनुपर्छ। त्यो खाता बन्द गरेर चाहिँ के छ आफ्नो निकायलाई चाहिँ के छ मैले खाता बन्द गरेँ भनेर चाहिँ के छ जानकारी चाहिँ के छ गराउनुपर्छ भन्ने कुरो चाहिँ लेखिएको छ। भनेपछि यसरी चाहिँ के छ व्यवस्थापन गरेको छ भन्ने कुरो छ। अब त्यसै गरी प्रवक्ता तोक्नुपर्ने भन्ने कुरो छ है। अब जुनसुकै कार्यालयहरूमा पनि के छ प्रवक्ता तोक्नुपर्ने छ, आफ्नो कार्यालयमा भएका कामकाजहरू चाहिँ बताउनको लागि होइन, त्यो एउटा प्रवक्ता तोक्ने गरिन्छ है। नेपाल सरकारको प्रवक्ता पनि तोकिएको छ, को छ भने चाहिँ भन्नु होला है, तपाईँलाई थाहै छ को कोले चाहिँ हरेक चिज चाहिँ सूचना भनिरहेका हुन्छन्, उही नै प्रवक्ता हुन्। ओके, त्यसपछि अब सूचना प्रविधिलाई चाहिँ के छ व्यवहारमा ल्याउने भन्ने कुरो छ। अब अहिलेको फेजमा चाहिँ अब चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको पत्र लेखनहरू हुन्छ नि, त्यो पत्र लेखन पनि के छ भन्दाखेरि चाहिँ अब अनलाइन माध्यमदेखि नै हुन्छ। पहिला जस्तो हामीले पहिला चाहिँ अब के छ भने हातले लेख्ने गर्थ्यौँ, त्यसपछि कम्प्युटर आयो, एमएस वर्डमा गर्ने गऱ्यौँ है, कम्प्युटर भन्दा टाइपराइटरहरू आयो, टाइपराइटरदेखि गर्ने गरेँ। त्यसपछि चाहिँ के भइदियो भनेपछि चाहिँ अब चाहिँ इन्टरनेटको जमाना आयो है। इन्टरनेटको जमानामा चाहिँ के छ कम्प्युटर प्रयोग गरेर अनलाइन चाहिँ के छ पत्र लेख्न मिल्छ है। त्यो पत्र लेखे चाहिँ के हुन्छ भनेपछि पछि पछिसम्म पनि के छ त्यो पत्र चाहिँ के छ यथावत रहन्छ है। भनेपछि पछिसम्म पनि के छ त्यो प्रिजर्भ हुने भयो। भनेपछि कृत्य गरेको फाइलहरू चाहिँ के छ प्रोटेक्ट हुने भयो। कसैले चाहिँ के हुन्छ भनेपछि अब कहीँ कतै चाहिँ के हुन्छ भनेपछि बदनियतले पनि के गर्छ भनेपछि सेम खाले पत्र लेखेको हुन्छ र सेम खाले पत्र लेखेर चाहिँ के छ ठगी गरेको हुन्छ। तपाईँले एकचोटि सुन्नुभयो होला, एकजना जुम्लाको एकजना केटीलाई चाहिँ कुन चाहिँले ठगेछ, तेरो नाम चाहिँ लोकसेवामा आयो भने चाहिँ एउटा सिफारिस पत्र दिएछ। सिफारिस पत्रमा चाहिँ के छ भने चाहिँ उसको नाम एडिट गरेर हालिदिएको छ। भनेपछि त्यस्तो त्यस्तो चाहिँ फ्रड नहोस्, सिफारिसको पत्रमा त्यो फ्रड भयो नि त, बिचरा उसँग चाहिँ कति पैसा लियो होला, लियो कि लिएन अथवा प्र्याङ्क गर्यो होला होइन, त्यस्तो प्रकारको ठगी हुनसक्छ। त्यो कारण चाहिँ सूचना प्रविधिलाई चाहिँ के छ आत्मसात गरेर चाहिँ के छ ल्याउनुपर्छ भन्ने कुरो छ। अब यो सूचना प्रविधिको कुरा भयो। त्यसै नागरिक एपको पनि व्यवस्था गरिएको छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले चाहिँ के छ यो तपाईँको नागरिक एपको पनि व्यवस्था गरेको छ। योदेखि पनि तपाईँको के हुन्छ भने चाहिँ तपाईँको कतिजनाको नागरिक एपको डिटेल छ होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो विवरण हुन्छ। यदि तपाईँ कर्मचारी हुनुहुन्छ, स्थायी कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँको कर्मचारीको विवरण पनि हेर्न पाउनुहुन्छ है। तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ ड्राइभिङ लाइसेन्स पनि हेर्नु मिल्छ है। अनि पछिबाट तपाईँको नेसनल आइडी कार्ड पनि हेर्न मिल्यो, तपाईँको कर तिरेको कुन कुन ठाउँमा कर तिर्नुभयो त्यो पनि हेर्न मिल्यो, तपाईँको पासपोर्टको नागरिकताको विवरण, तपाईँको भोटर आइडीको विवरण पनि हेर्न मिल्यो है। अहिले त यतिसम्म बनाएको छ कि तपाईँको सिंहदरबार जानको लागि पास पनि के छ त्यो नागरिक एपदेखि नै गर्न मिल्यो है। त्यसै तपाईँको यदि जग्गा छ मालपोतमा, त्यो जग्गाको विवरण पनि के छ नागरिक एपमा हेर्न मिल्यो। तपाईँको यस्तो स्वास्थ्य बिमा छ त्यो पनि हेर्न मिल्यो, पुलिस क्लियरेन्सको रिपोर्ट चाहियो त्यो पनि त्यसैमा हेर्न मिल्यो है। यी विभिन्न चिजहरू है। लोकसेवाको तपाईँले के छ तपाईँ कतिजनाको नागरिक एप छ, कतिजनाको तपाईँको चाहिँ के छ भन्दाखेरि लोकसेवाको आइडी बनाउनु भएको छ है। यदि तपाईँले लोकसेवाको आइडी बनाउनु भएको छ भनेपछि त्यहीँदेखि पनि भ्याकेन्सी अप्लाई गर्न मिल्छ तपाईँको नागरिक एपदेखि पनि है। के छ नागरिक एपदेखि चाहिँ के छ भ्याकेन्सी अप्लाई गर्न मिल्छ भनेपछि त्यो व्यवस्था पनि के छ यहाँ गरिएको छ। ओके, त्यो व्यवस्था पनि के छ यहाँ गरिएको छ। भनेपछि यसरी चाहिँ के छ नागरिक एपको व्यवस्थापनले चाहिँ के छ तपाईँको कामकाजहरू गर्न मिल्ने चाहिँ राखिएको छ है। अब हेर्नु त तपाईँको यदि इनकेस नागरिक एप छ र लोकसेवाको आइडी पनि बनेको छ, त्यो आइडी चाहिँ तपाईँको मास्टर आइडीदेखि चाहिँ लिङ्क गर्न मिल्छ र लिङ्क गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले त्योदेखि नै सिधै भ्याकेन्सी अप्लाई गर्न मिल्छ है। यदि तपाईँहरूको छ भने चाहिँ भोलि खुल्ने अमिनको विज्ञापन त भोलि खुल्ने हो नि, सङ्घीय अमिनको कति खुल्छ होइन, त्यो हुन्छ, कति खुल्ने हुन्छ, त्यो खुलेको सिटमा चाहिँ तपाईँले चाहिँ के छ नागरिक एपदेखि पनि के छ अप्लाई गर्न मिल्छ र गर्नु होला है त, अझ सहज हुन्छ जस्तो मलाई लाग्छ। ओके, ल त्यसै गरी सुशासन व्यवस्थापन सम्बन्धी छ, जसमा चाहिँ के छ जिल्ला स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति राखिएको छ र यसको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अनुगमन गर्ने काम चाहिँ हुन्छ। कार्यालय चाहिँ के छ भने चाहिँ व्यवस्थित रूपमा छ कि नै, प्रभावकारी रूपमा फङ्सन गरेको छ कि नै, गुनासो आएको छ कि नै भन्ने कुरा चाहिँ यसमा राखेको हुन्छ। र यसमा चाहिँ यो समिति बनेको हुन्छ जसको संयोजक चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ र सदस्यहरू चाहिँ के छ जिल्ला समन्वय समितिको अधिकारी अनि संयोजकले तोकेको उपभोक्ताको हकहितसँग सम्बन्धित सङ्घ संस्थाको प्रमुख एकजना हुन्छ र जिल्ला सदरमुकाममा रहेको नगरपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्ष र त्यसपछि चाहिँ के छ सहायक प्रमुख जिल्ला अधिकारी के छ सदस्य सचिव हुने गरी चाहिँ के छ एउटा अनुगमन समिति चाहिँ के छ बनेको हुन्छ अथवा अनुगमन तथा मूल्याङ्कन समिति चाहिँ बनेको हुन्छ। यसले चाहिँ अनुगमन गर्ने, छड्के हान्ने भन्छौँ हामीले नर्मली होइन, त्यो गरेर चाहिँ कार्यालयको अवस्था के कस्तो छ भने चाहिँ हेर्ने काम चाहिँ गर्छ। यो काम चाहिँ के हो अनुगमन समितिको काम हुन्छ। यो सुशासन ल्याउनको लागि गरेको कार्य हो। ओके, त्यसपछि अब फर्मल फर्चेट गर्नुपर्ने कार्यको प्राथमिकता छ। यदि तपाईँको यो हामीले अगाडि पनि पढ्यो होला, सबैले पढ्यो होला, हो कि नै, के छ सबैले पढ्नु भएको छ, यो मैले कुरा भनिराख्नु पर्दैन होला। यो कहाँदेखि ल्याएको भने चाहिँ यो सुशासन व्यवस्थापन र सञ्चालन ऐनमा चाहिँ यो कुरा लेखेको छ। यदि तपाईँहरूले चाहिँ पत्र पाउनु भएको छ भनेपछि चाहिँ त्यो कहिलेसम्म चाहिँ जवाब पठाइसक्नुपर्छ भन्ने कुरो छ। यदि तपाईँको कहाँ चाहिँ तुरुन्त भनेर त्यो पत्र आएको छ भने चाहिँ तपाईँले 2 दिनभित्र चाहिँ के छ त्यो चाहिँ पठाउनुपर्छ भन्ने कुरो छ। अनि पछिबाट के छ भने चाहिँ तपाईँले अति जरुरी भनेर आएको छ भने चाहिँ त्यो 3 दिनभित्र, त्यसो जरुरी भनेको छ भने 5 दिनभित्र र साधारण पत्र आएको छ भनेपछि चाहिँ 7 दिनभित्र चाहिँ तपाईँले पठाउनुपर्छ। यो पहिला 15 दिन थियो, यो सायद 7 दिन थियो, यो चाहिँ 5 दिन थियो होला। पछि चाहिँ अहिलेको लेटेस्ट संशोधनले चाहिँ के छ यो चेन्ज गरेको छ है त। नझुक्किने होला, तपाईँलाई यो मैले पहिला पनि पढाइसकेको छु है त। त्यसै काम फर्चेट गर्ने समय अवधि छ है, तुरुन्त, अति जरुरी र जरुरी र साधारण पत्र भनेर छ। यदि आफैले कार्य फर्चेट गर्नुपर्ने भएकोमा आफू समक्ष पेस भएको दिनमा चाहिँ कार्य फर्चेट गर्नुपर्ने छ र माथिल्लो तहमा पेस गर्नुपर्नेमा सोही दिन र कार्यालय उठ्ने समय परेको भए अड्डा बस्न साथ भनेर लेखेको छ, सोही दिनमा गर्नुपर्ने छ। यदि कार्यालय उठ्ने समय भनेपछि कार्यालय बन्द हुने समय भएपछि चाहिँ के छ अर्को दिन कार्यालय खुलेपछि अथवा कार्यालय खुलेपछि भनेको हो। त्यसै अति जरुरी के छ, अति जरुरीमा चाहिँ के छ भने चाहिँ आफूले फर्चेट गर्नुपर्ने भएपछि चाहिँ 3 दिनमा गर्नुपर्ने र माथिल्लो तहमा पेस गर्नुपर्ने भएपछि चाहिँ के छ 2 दिनभित्र चाहिँ यो काम गर्नुपर्छ भन्ने कुरो छ। त्यसै हजुर,
सर, यो आफैले फर्स्टएड गर्नुपर्ने चाहिँ 3 दिन छ, झन् माथिल्लोमा पठाउँदा चाहिँ 2 दिन, यो चाहिँ किन यस्तो गरेको?
माथिल्लो तहमा पेस गर्नको लागि चाहिँ माथिल्लो तहलाई अझै दिन दिनु पऱ्यो नि त, उसलाई पनि फर्चेट गर्नु पऱ्यो, उसले पनि काम गर्नु पऱ्यो, त्यसले गरेको काम ठिक छ कि नै, रिभाइज गर्नु पऱ्यो कि नै भन्ने कुरो।
त्यही त, माथिल्लो तह चाहिँ झन् धेर दिन हुनुपर्ने हो नि, तर 2 दिन मात्रै छ र अलिक कस्तो कस्तो लाग्यो मलाई।
नाइ यस्तो हो, यहाँ हेर्नु न, आफैले कार्य फर्चेट गर्नुपर्ने भएमा चाहिँ कुन चाहिँ भन्नुभयो यो होइन, आफैले कार्य फर्चेट गर्नुपर्नेमा 3 दिनमा गर्नु पर्यो होइन, माथिल्लो तहमा पेस गर्नुपर्ने भने 2 दिनमा चाहिँ के छ सम्बन्धित कर्मचारीले चाहिँ गर्नुपर्ने काम हो क्या।
दुई नम्बरमा। हजुर।
जस्तै मानौ एउटा सुन्नु न, नापी अधिकृत छ भनेपछि उसले चाहिँ के छ माथिल्लो तहमा पेस गर्नु पर्यो भने चाहिँ प्रमुख नापी अधिकृतलाई चाहिँ पेस गर्नु पर्यो भनेपछि चाहिँ यसले 2 दिन लियो भने चाहिँ यसले 1 दिन लिनु पर्यो भनेपछि 3 दिनको मात्र काम भ्याउनु पर्यो नि त, भनेपछि उसले चाहिँ 2 दिनमा काम गर्नु पर्यो भन्ने कुरो हो क्या, यदि माथिल्लो तहमा पेस गर्नु पर्यो भनेपछि चाहिँ।
ए हजुर।
बुझ्नुभयो?
हजुर हजुर।
ल यही कुरो हो है त। माथिल्लो तहमा पेस गर्नु पर्यो भने चाहिँ उसलाई पनि के छ समय दिएर चाहिँ गर्नुपर्छ भन्ने कुरो छ। त्यसैले जरुरी पत्रको हकमा चाहिँ 5 दिनमा र माथिल्लो तहमा पेस गर्नुपर्ने भएमा चाहिँ 2 दिन छ यसमा पनि, र साधारण पत्रको हकमा चाहिँ 7 दिन छ र माथिल्लो तहमा पेस गर्नुपछि 3 दिनभित्र चाहिँ गर्नुपर्छ भन्ने कुरो छ। भनेपछि यसरी चाहिँ के छ कार्य फर्चेट गर्ने समय अवधि छ है त। यो कुरा मैले अस्ति नै पनि पढाइसकेको छु, यो डबल रिपिट भयो है त। ओके, ल यहाँ कुरा छ। त्यसपछि एउटा अर्को राम्रो कुरो छ है, यो असल नियतले गरेको कामको बचाउ गर्नुपर्छ भनेर चाहिँ के छ यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा लेखिएको छ। र के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कर्मचारीले काम गर्दा गर्दा पनि के हुन्छ भने चाहिँ अन्जानमै हुन त कर्मचारीले अथवा कुनै व्यक्तिले पनि के छ भन्दाखेरि चाहिँ मलाई यो कानुनको ज्ञान थिएन, मलाई यो कानुन थाहा थिएन भन्नु चाहिँ पाउँदैन है। तर के भइन्छ भन्दाखेरि चाहिँ असल नियतले गरेको काममा चाहिँ के छ भने चाहिँ त्यसको बचाउ गर्न पाइन्छ भनेर लेखेको छ। जस्तै फलानु व्यक्तिले के छ भन्दाखेरि चाहिँ केही काम गर्न लाग्यो तर त्यो काम चाहिँ के छ कानुन विपरीत हुँदो रहेछ भनेपछि चाहिँ त्यो काम गरे बापत भयो भने पनि उसको कर्मचारीको चाहिँ बचाउ गर्न मिल्छ भन्ने कुरो चाहिँ लेखिएको छ है। अब के अरे प्र्याक्टिकल्ली यो सम्भव छ कि छैन भन्ने कुरो बेग्लै भयो, तर चाहिँ यहाँ व्यवस्था पनि छ, व्यवस्थापन चाहिँ गरेको छ है। यस ऐन वा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्ने पदाधिकारीले यस ऐन वा प्रचलित कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्दा वा प्रशासनिक कार्य सञ्चालन गर्दा निजले असल नियतले गरेको काम कारबाहीको विषयलाई लिएर निज उप कुनै कारबाही हुने छैन भनेर चाहिँ लेखिएको छ। ओके है, भनेपछि चाहिँ यदि उसले कुनै काम कारबाही गर्यो तर पनि के छ भन्दाखेरि चाहिँ कुनै कुरा मुद्दा सुद्धा परिहाल्यो भनेपछि चाहिँ उसको नियत असल छ भने चाहिँ उसलाई चाहिँ कारबाही चाहिँ नहोस् भन्ने कुरो नै हो, त्यही कुरो नै हो है त। ओके, ल भनेपछि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन बुझ्नुभयो नि होइन। भनेपछि यसको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको सुशासन व्यवस्थापन गर्ने काम नै के हो, यसको अब नामले नै बोलेको छ होइन, नामले बोलेको छ त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भने व्यवस्थापन गरेर विभिन्न चरणमा तपाईँको के कस्तो गर्ने होइन, के कसरी गर्दाखेरि चाहिँ यो स्वच्छ हुनेछ हाम्रो यो सार्वजनिक प्रशासन होइन। अझ भन्नुभयो त अहिलेको अवस्थामा त यो सबैभन्दा इम्पोर्टेन्ट चिज नै हो। कसरी चाहिँ के छ भने चाहिँ सरकारी कार्यालयहरू चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो, भ्रष्टाचार मुक्त बनाउनु पर्यो भनेर चाहिँ गर्नुपर्ने काम हो। त्यो कारणले चाहिँ यसमा चाहिँ विशेष ध्यान चाहिँ दिएको छ है त। ओके,